नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी गीत सङ्गीत र गीत सङ्गीतको पनि लोक भाका, अझ भनौँ भने रैथाने सङ्गीतको विषयमा बढी केन्द्रित रहनेछौँ र यसका लागि आज मसँग हुनुहुन्छ चिरपरिचित गायक, जसले पूर्वीय भाकालाई अझ बढी मूलधारको सङ्गीतमा ल्याउन निकै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। काफलगेडी, कुटुक्कै, भैयो भुतुक्कै, होसगहरै सोल्टिनी लगायतका दर्जनौँ गीतहरू अहिले पनि श्रोता दर्शकहरूले उत्तिकै रुचाएका छन्, मन पराएका छन् र अहिलेको पछिल्लो पुस्ताले त यो गीतहरूमा चाहिँ टिकटकदेखि लिएर स्टेज प्रोग्रामहरू पनि गरेको हामी देख्छौँ। आज हामी समग्रमा सङ्गीतको विषय सँगसँगै सर्जक महेश बुढाथोकीको जीवन र उहाँको सङ्गीतमा नै बढी केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्कार महेश दाई, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई, धन्यवाद।
महेश बुढाथोकी सुरुमा एउटा शिक्षक अनि शिक्षक सँगसँगै खेलकुद शिक्षक पनि, त्यति बेला शारीरिक शिक्षक भन्थे हामीले पढाउँदाखेरि पनि होइन त्यो, अनि सङ्गीतमा पनि सुरुवाती चरणमा चाहिँ अलिकति जनवादी गीतहरूमा चिनिएको महेश बुढाथोकी एकाएक पूर्वीय भाकामा काफलगेडीबाट चिनियो। आम दर्शकले, श्रोताले चाहिँ महेश बुढाथोकीलाई यसरी चिन्लान्। तर आज चाहिँ मैले तपाईँसँग संवाद यो अर्थमा गर्दैछु कि महेश बुढाथोकीलाई कुन चाहिँ गीतले महेश बुढाथोकी बनायो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो त सिधै भन्नुपर्छ, मलाई गायक भनेर चिनाउने गीत नै काफलगेडी र त्यही एल्बम हो। काफलगेडी कुटुकै भन्ने एल्बम र त्यहाँभित्रका गीतहरूले, विशेष गरेर काफलगेडी कुटुकै, होस गरेर सोल्टिनी जस्ता गीतहरूले चाहिँ मलाई एज अ सिङ्गरको रूपमा स्थापित गर्यो।
तपाईँको यो गीत 50को दशकमा आएको जस्तो लाग्छ मलाई, 60को दशकमा होइन, 60को सुरुवाती, 50 सकेपछि 60 लाग्दै गर्दाखेरि आएको।
60को 60, 60 लाग्दै गर्दा
त्यति बेला भनेको क्यासेटको चलन थियो, क्यासेट बिक्रीबाट चाहिँ त्यसको रेभिन्यू अथवा गीतको चाहिँ पैसा आम्दानी उठाउनु पर्ने त्यो प्रविधि थियो र त्यति बेला गीतहरू बज्ने माध्यम पनि एकदमै कम्ती थिए।
हजुर,
रेडियो नेपाल, केही
केही
एफएमहरू थिए। त्यस्तो अवस्थामा तपाईँ चाहिँ मूलधारमा देखिनुभयो। हुन त तपाईँको साङ्गीतिक जीवन त्योभन्दा अगाडिदेखि नै थियो होइन, सुरु त थियो, तर मूलधारमा अथवा बजारमा तपाईँ त्यो बेलामा आउनुभयो र त्यो बेलामा रेडियो नेपालमा जाने अनि चिनिएका चाहिँ त्यति बेलाका क्यासेट उत्पादकहरूसँग कोलाबरेसन गर्ने सबैको रहर हुन्थ्यो होइन।
सुरु त थियो।
तपाईँको चाहिँ क्यासेट मैले जानेसम्म बुझेसम्म चाहिँ रञ्जना क्यासेट सेन्टरले बजारमा ल्याइदिएको थियो र त्यो गीत जुन पछि त ब्लकबस्टर जस्तै भयो, सबैको मुखमै झुन्डियो, तर त्यो गीत सुन्ने जो पूर्वीय लोकभाका बुझेका समेतले त्यो गीतलाई चाहिँ लिन मानेनन्, जसले चाहिँ पूर्वीय भाका बुझ्थ्यो, तर पश्चिमी भाषा भाकाको चाहिँ बढी प्रवर्धन गर्दै आएको त्यस्ता किसिमका पश्चिमी भाकाहरूका क्यासेट निकाल्दै गरेको रञ्जनाले चाहिँ तपाईँको पूर्वीय भाकालाई चिनिदियो।
एकदम हो, हजुर, यो तपाईँले सही कुरा गर्नुभयो। मलाई दुःख छ, म पूर्वेली लोक भाकामा आधारित गीतहरू गाउने मान्छे। मैले गीत तयार गरिसकेपछि काफलगेडीको एल्बम तयार गरेर मैले पूर्वीय गीतहरूलाई संरक्षण गर्दै बजार व्यवस्थापन गरिरहेका कम्पनीहरू माझ गएँ। उहाँहरूले अब आफ्नो आफ्नो होला, आफ्नो आफ्नो प्राविधिक त्रुटि गडबडी कहाँ के को हुन्छ, छान्नेमा को हुन्छ, कसलाई कस्तो लाग्छ होइन, विभिन्न कारणले गर्दाखेरि उहाँहरूले खासै एक्सेप्ट गर्नु भएन। तर रञ्जना जो पश्चिमी गीतहरू चाहिँ उसले बजारमा लगिरहेको होइन, र उसको उनीहरू चाहिँ पश्चिमी उसबाटै आएका व्यक्तिहरू पनि हुन् उनीहरू, तर उनीहरूलाई चाहिँ त्यो गीत मन पर्यो। त्यहाँ पनि के हुँदो रहेछ भने बजारमा गीत सङ्गीतको व्यापार गर्न गइसकेपछि सबै गीत, सबै क्षेत्रका गीतहरूको राम्रो सुन्ने अनि त्यसलाई विश्लेषण गर्ने, परिभाषा गर्ने चाहिँ उनीहरू पनि गर्दा रहेछन्। त्यो भएको हुनाले मेरो गीत उनीहरूले मन पराइदिए। मन पराएपछि अनि मैले त्यो गीत त्यहाँ छोडेर फर्केको।
र त्यो गीत जब बजारमा आयो, बजारमा आइसके पछाडि अब त्यो थामी नसक्नु नै भयो। त हिजो तपाईँलाई नपत्याउनेहरूले पनि खोजी खोजी गीत बजाउन थाले, रेडियोमा बज्न थाल्यो, एफएममा बज्न थाल्यो। त्यस पछाडि महेश बस्नेत एउटा व्यावसायिक कलाकारको रूपमा, महेश बुढाथोकी, माफ गर्नुहोला, महेश बुढाथोकी एउटा बजारमा चाहिँ स्थापित कलाकारका रूपमा अगाडि बढ्यो।
बुढाथोकी।
अब अलिकति थोरै पारिवारिक कुरा गरौँ। एउटा शिक्षक पेसामा लागेको व्यक्ति चाहिँ विशेष गरी हाम्रो समाजमा यसरी गीत गाउँदै गीतमै चाहिँ व्यवसाय पेसा खोज्दै नहिँडिरहने सन्दर्भमा तपाईँलाई यो पेसाले यति धेरै आकर्षित किन गर्यो, किन यति धेरै मोहनी लायो?
यो त किन हो यसै यही कारणले भन्न चाहिँ म पनि ठ्याक्कै सक्दिनँ, तर म
किनकि तपाईँ त अलरेडी पेसामै हुनुहुन्थ्यो नि, शिक्षण पेसामा हुनुहुन्थ्यो।
त्यो शिक्षण पेसाभन्दा अगावै म यो क्षेत्रमा थिएँ। गाउँघरमा सानै केटाकेटीमा होइन, काममा घाँस दाउरा गोठालो जाँदा पनि मैले गीत गुनगुनाउने र अग्रज कलाकारहरूले गाएको रेडियोबाट सुनेर हुबहु गाउने प्रयत्न गर्ने गर्थेँ म पहिल्यैदेखि नै।
तपाईँको गाउँ कहाँ कहाँ हुर्किनु भयो तपाईँ बाल्यकाल?
म चाहिँ झापा धुलाबारीमा हुर्केँ। अहिले मेरो बसाइ धेरै करिब करिब 35 वर्ष 38 वर्षदेखि म मोरङमा छु।
धुलाबारीमा तपाईँको बाल्यकाल बित्यो र अहिले चाहिँ मोरङमा हुनुहुन्छ। र तपाईँले त बाल्यकालदेखि नै गीत सङ्गीतको चाहिँ तपाईँलाई नजानिदो रूपले त्यो चाहिँ अट्याचमेन्ट रहँदै आयो होइन?
ठिक
अब त्यति बेला गीत सङ्गीत त पेसा बनाउन सकिने अवस्था थिएन, त्यो भएर पेसाका लागि शिक्षण पेसा रोज्नुभयो।
थिएन,
तर शिक्षक पेसा सँगसँगै त्यो भित्र भएको जुन एउटा हुटुटी, त्यो एउटा त्यो जुन चाहिँ आफ्नो चाहना, त्यो चाहिँ बाहिर निस्किन खोजिराखेको थियो।
त्यो कन्टिन्यू आइरहेको थियो।
र त्यो चाहना चाहिँ त्यहाँ गएर चाहिँ प्रस्फुटित भयो कि रञ्जना क्यासेटको त्यो काफलगेडीमा चाहिँ आएर देखियो। अब ल ठिक छ, अब त्यस यता अब हिजो तपाईँलाई नपत्याउनेहरूले अनि के भन्न थाले? काफलगेडी जब जुन हिसाबले चल्यो बजारमा त्यस पछाडि के भन्न थाले?
अब ती नपत्याउने भन्नाले आम जनताले नपत्याएको होइन, ती केही कम्पनीहरूले उनीहरूले आफ्नो कारण देखाएर नपत्याएको।
ती
मलाई चाहिँ तेरो गीत राम्रो छैन, त गायक हुन लायकको छैनस् भनेर नपत्याएका होइनन्। हामी अहिले बिजी छौँ, हामीसँग प्रशस्त एल्बमहरू छन् र तपाईँको एल्बम चाहिँ हामी रोयल्टीमा झिक्ने अवस्थामा छैनौँ, हामीले रोयल्टीमा काम गर्न छोडिसकेको भन्ने ढङ्गले पन्साउने प्रयत्न गरे उनीहरूले। त्यसरी चाहिँ हो।
त्यसरी चाहिँ हो। ल ठिक छ। अनि त्यस पछाडि तपाईँले अर्को एल्बम कुन निकाल्नुभयो?
त्यस पछाडि कम्मर बारुले ठ्याक्कै 2 वर्ष पछाडि निकाले।
ठ्याक्कै 2 वर्ष पछाडि। त्यसको कस्तो रह्यो?
त्यो धुमधाम र व्यापक चाहिँ ढङ्गले चाहिँ हामीले बजारमा ल्यायौँ एल्बम। रञ्जना म्युजिकले सबै त्यसको व्यवस्थापन गर्यो। मलाई दिएको पुरस्कार रञ्जनाले त्यही हो होइन। अनि तर के भन्नुपर्छ भने त्यो गीत चाहिँ दुईवटा कारणले गर्दा त्यो कम्मर बारुलाई जति अपेक्षा गरिएको थियो त्यति गएन। त्यसको दुईवटा कारण, एउटा त्यो एल्बममै एउटा प्राविधिक त्रुटि थियो, त्यो त्यसको छुट्टै कथा छ, त्यो कुनै ठाउँमा काहीँ भन्नै पर्ने अवस्था परेछ भने भनौँला।
ठिक छ।
अर्को के रह्यो भने त्यो कम्मर बारुलेदेखि चक्का बक्स क्यासेटको युग नै अन्त्य भयो, बुझ्नुभएन, युग अन्त्य भयो र म्युजिक इन्डस्ट्रीले आफू आफू परिवर्तन हुँदा नहुँदा त्यो गीत फेज आउट भएर गयो नि त, एल्बम फेज आउट भएर गयो। र प्रविधि परिवर्तन भएपछि उनीहरू प्रविधिमा ढल्न प्रयत्न गर्दा गर्दै गीत फेज आउट हुन्छ नि त गीत त एकछिन समयमा।
प्रविधि परिवर्तन भएपछि।
त्यसरी त्यो गीत चाहिँ फेज आउट चाहिँ एल्बम जुन एउटा आँधी आउनु पर्ने त्यो चाहिँ फेज आउट भयो, तर गीत चल्ने कुरा चाहिँ यथावत चलिरहेछ, अहिले पनि चलिरहेछ।
ओके, अब अहिले त गीत मात्रै निकाल्नुभन्दा पनि म्युजिक भिडियो बनाइएन अथवा हेर्ने बनाइएन भने गीत चल्दैन भन्ने छ होइन? त अब त्यो तपाईँले कस्तो गर्दै हुन्छ त्यो त म पछि जोडौँला। त्यस पछाडि तपाईँको कम्मर बारुलै पछाडि अर्को कुन निकाल्नुभयो?
कम्मर बारुले पछाडि मलाई अनि म्युजिक नेपालले बोलाएरै उसले फेरि एउटा एल्बम गरिदियो मलाई।
अब जब महेश बुढाथोकीका गीतहरू बजारमा चाहिँ डिमान्ड हुन थाल्यो, अब म्युजिक नेपालले तपाईँलाई आफै बोलायो।
उनीहरूले ल एउटा हाम्रोमा पनि गर्नु पऱ्यो भन्नुभयो उहाँहरूले। मैले उहाँ गएर एउटा एल्बम गरेँ, त्यसको केही व्यवस्थापन अथवा त्यसको केही इन्भेस्टहरू उहाँहरूले गर्नुभयो। त्यस्तो एल्बमको नाम थियो लन्च मरीलाई भन्ने।
मान्छु मरीलाई।
त्यो गीत त त्यहाँ पनि धेरै राम्रो राम्रो गीतहरू छन् र अहिले पनि त्यो त्यस्तो आँधी त ल्याएन, तर कन्टिन्यू गइरहेको छ।
त्यो तपाईँको एउटा गीत थियो, त्यो पनि काफलगेडी एल्बममै हो, यो जुन होस गर है सोल्टिनी।
त्यो होस गरेर सोल्टिनीमा तपाईँले सुन्दै जानुभयो भने अब हुन्छ के हुन्छ भने कुनै पनि एल्बम जतिसुकै राम्रो गीत होस् चलेन भने त्यहाँभित्र कसैले पनि गएर हेर्दैन, सुन्दैन। तर एउटा गीत चल्यो भने अनि त्यहाँभित्र के छ मान्छेले होइन क्युरियोसिटी हुन्छ, हेर्ने गर्छन् र सबै गीतहरू सुनिदिनुहुन्छ क्या श्रोताहरूले। त्यहाँभित्र सबै गीतहरू राम्रै छन्। मलाई त कस्तो पनि पछुतो भयो भने होस् गर सोल्टिनी चलेको देख्दा यो चाहिँ गीत अर्को एल्बमलाई राख्नुपर्ने थिएछ जस्तो पनि लाग्यो कि।
त्यो लोभ लाग्यो होइन?
भयो त्यो राम्रो गीत जम्मै त्यहीँ हालिहाल्यो नि त, अरू पनि छन् राम्रो राम्रो छन् होइन। साइली र माइली सहरै पसे भन्ने एउटा कथा एकदम चाहिँ त्यो जीवन्त कथामा आधारित एउटा गीत त्यहीँ छ होइन। त्यस्ता गीतहरू कति राम्रो बत्तीसै दन्त भन्ने एउटा अलिकति डान्सिङ सङ पनि त्यहीँ छ। त्यस्तो गीतहरूको
कति राम्रो बत्तीसे दन्तको थो एउटा मुखडा चाहिँ सुन्नु दाइ।
लयमा के त्यतिकै
लयमै।
कति राम्रो बत्तीसै दन्त मलाई छोडी नजाऊ है अन्त, फुलको रसैमा फुलको रसैमा जाउँ बरु सुटुकै रात्रि बसैमा।
त्यति बेला रात्रि बस चढेर काठमाडौँ आउने चलन थियो हो।
त्यो त्यही बेलाको
अनि सँगसँगै यो पनि त्यही एल्बमको गीत हो नि त होइन?
त्यसैमा हो।
यही एल्बम भएको बढी सुनेको मैले पनि यो तपाईँको चाहिँ सडकमा हिँड्दा होस् अथवा यी पसलहरूमा पनि धेरै बज्ने चाहिँ होस् गर है सोल्टिनीले तपाईँ महेश बुढाथोकी भन्दाखेरि मलाई त्यो गीतको याद आउँछ क्या। म स्वयंलाई पनि यो गीत पनि एउटा मुखडा मात्रै गाइदिँदै।
हुन्छ। होस गर है सोल्टिनी तङ बतान्या छु, होस गर है सोल्टिनी तङ बतान्या छु, लाइदेऊ माया सुटुकै नत्र जान्या छु, लाइदेऊ माया सुटुकै नत्र जान्या छु।
अब यी गीतहरूको जुन अब लोक भाका त कलेक्सन गर्ने हुन्छ, सङ्कलन गर्ने हुन्छ होला।
हजुर हजुर।
अब यो सुन्दाखेरि पूर्वीय लोक भाका हो यो पूर्वेली होइन? यो चाहिँ तपाईँले कहिले सङ्कलन गर्नुभएको थियो यो गीतको इतिहास?
यो ममा शिक्षण पेसा गर्नेमा आबद्ध भएको बेलामा शिक्षण गर्ने क्रममा म नेपालका पूर्वी पहाडहरू विशेष गरेर धनकुटा जिल्लाको विभिन्न ठाउँहरूमा गएर शिक्षण पेसा गर्दै गर्दाको अवस्थामा मैले यो गीत बनाएको। यो कुनै मेला हाट बजार कुनै जाति विशेष सम्प्रदायले गाउने गीत होइन यो, तर यो लोकगीत, यसको बेस चाहिँ लोकगीत नै हो। यसलाई अब बोलचालको भाषामा भन्दा कोठे लोकगीत भन्ने फरक पर्दैन, तर कोठे लोकगीत भन्ने बित्तिकै कोठामा बसेर जे पाए त्यही बनाएर त्यो गीत यो लोकगीत हो भन्न सकिँदैन। त्यो चाहिँ कुनै पनि समुदायसँग सम्प्रदायसँग बोलचालका भाषाहरू व्यवहारहरू आदि इत्यादि त्यहाँ चाहिँ झल्किनु पर्यो होइन। त्यो आधारमा चाहिँ मैले कोठामा बसेर बनाएको गीत हो। यो धेरै पहिला बनाएको, यो तपाईँको झन्डै झन्डै 48 सालतिर
48 सालतिर तपाईँले बनाउनु भयो, आयो झन्डै 60 सालमा आयो।
60 सालमा।
त्यो चाहिँ तपाईँले डायरीमा टिपोट गर्नुभएको थियो, भाका चाहिँ बिर्सिनु भएन होइन?
अझै छ मसँग डायरीमा सबै ठाउँ मिति तिथि मिति र स्थान सबै कुरा चाहिँ दर्ज गरेर म गीतहरू राख्छु।
कस्तो बेलामा चाहिँ एउटा सर्जकलाई त्यो गीतहरूले ठ्याक्क क्लिक गर्छ?
त्यो चाहिँ कस्तो बेलामा गर्छ भने त्यो गीत बन्ने पनि त्यही हो क्या। जस्तै सोल्टी सोल्टिनीको कुरा आयो नि त, सोल्टीले सोल्टिनी मन परायो, तर सोल्टिनीले चाहिँ त्यो कुरो थाहा छैन सोल्टिनीलाई, उसले भन्न पनि सक्दैन होइन, उसले सोल्टिनीलाई प्रपोज राख्न पनि सक्दैन, सोल्टिनीलाई प्रपोज राख्दा बा मान्थ्यो कि मान्दैन थियो त्यो पनि थाहा छैन केटालाई। ऊ लजालु स्वभावको भएको हुनाले उसले प्रपोज गर्नु त सकेन। तर उसले के बुझेको थियो भने अलिकति तङ्गुवा खाएपछि अलिक जोस आउँछ, हिम्मत आउँछ भनेर तङ्गुवा खाएर उसले प्रपोज गरेको के ठाडै।
यो चाहिँ हाम्रो यो पूर्वमा चाहिँ अलिकति यो हाम्रो जनजाति दाजुभाइहरूले त्यो छ चलन होइन? अहिले त पछिल्लो समय त अब सबैमा छ त्यो पूर्वीयमा।
सबैमा
ठिक छ। अब त्यस यता तपाईँ अलि यो बिचमा क्रमैसँग तपाईँ शिक्षण पेसाबाट बिस्तारै यतातर्फ लाग्नुभयो, अब विभिन्न स्टेजहरूमा पनि बोलाउने स्टेजहरूमा व्यस्त हुन थाल्नुभयो, एवं रीतिले तपाईँ विदेश पनि पुग्नुभयो होइन?
गयो, दुई चारवटा देश गयो गयो,
दुई चार देश जानुभयो। अमेरिकाको कथा भन्न मिल्छ?
मजाले मिल्छ, किन मिल्दैन र।
अमेरिका पनि तपाईँ त्यसै गरी एकल कार्यक्रम लिएर तपाईँ जानुभयो।
एकल कार्यक्रमको लागि म गएको, त्यहाँ साथीहरू रकी माउन्टेन भन्ने एउटा क्लब, स्थापित क्लब छ त्यहाँ, त्यो कोलोराडोमा, कोलोराडोको बोल्डरमा अझ। त्यहाँका मेम्बर साथीहरूको मैले चिनेका पनि हुनुहुन्थ्यो, जस्तै एउटा अहिले म नाम लिन चाहन्छु, दिनेश कार्की भन्ने एकजना साथी हुनुहुन्छ, उहाँ त्यहीँ म मेरो नजिकको मित्र, मभन्दा अलिकति 2-4 वर्ष कान्छै भए पनि। अनि त्यसको अध्यक्ष हुनुहुन्थ्यो शरद आचार्य भन्ने, उहाँहरूको दुईटाले सल्लाह गरेर ल हो महेश बुढाथोकीलाई पनि बोलाउँ एकचोटि भनेर उहाँहरू सल्लाह गरेर मलाई बोलाउनु भयो। मलाई लेटर लेख्नुभयो उहाँहरूले। त्यो लेटर लेख्ने बित्तिकै भिसा लाग्छ भन्ने छैन, ग्यारेन्टी छैन।
छैन। ओहो।
त्यो चाहिँ 95% नलाग्न पनि सक्छ।
ओहो हो। तपाईँको प्रोफाइल कस्तो छ भन्ने कुराले म्याटर गर्छ।
प्रोफाइल कतिको यसको हाइट कति छ भन्ने उसले हेर्छ होइन।
ओहो।
तर मलाई चाहिँ बाइद वे संयोगवश म मेरो लाग्यो भनौँ न, र म गएँ।
होइन, तपाईँ त्यति बेलासम्म त एउटा रेनाउन्ड कलाकार पनि त भइसक्नु भएको थियो नि त।
भइसके मात्रै थिइनँ म त्यति बेलाको करेन्ट अवस्थामा पूर्व, विशेष गरेर पूर्वको पश्चिम त यताउता भन्दिनँ, पूर्वतिरका साङ्गीतिक मञ्चहरू सबैभन्दा बढी एटेम्प गर्ने मै थिएँ।
जसले पनि महेशलाई खोज्थ्यो, किनकि फेरि तपाईँका अब सिर्जनाहरू पनि पूर्वेली ठेट भाकाका भए होइन। अब त्यसमा तपाईँ अति नै व्यस्त हुन थाल्नुभयो। यो हिसाबले तपाईँ अमेरिका जानुभयो। त्यो करियर तपाईँको लगभग भनौँ न पिकमा थियो होइन, पिकमा भएको बेला पुग्नुभयो, लगत्तै भुइँचालो गइदियो 72 सालको।
पिकमा थियो, भुइँचालो गइदियो।
तपाईँ त फर्किने गरी जानुभएको थियो।
म त डेफिनेटली फर्किन गएको, त्यो भूकम्प गएपछि तत्कालै फर्किने अवस्था त अब चाहिँ हरेक कुराले रहेन अब। अनि मेरा प्रोग्रामहरू पनि सबै कुरा प्रोग्रामहरू पनि भएनन्, रहेनन्। प्रोग्रामहरू नभइसकेपछि अब त्यही हो, मैले अघि भने युएस गभर्मेन्टले पनि एउटा फेसिलिटी दिएको हुनाले त्यो फेसिलिटीलाई प्रयोग गरेर केही वर्ष बस्नुपर्छ भनेर मैले बसेको
भनेपछि त्यो भूकम्पको प्रभावका कारण त्यहाँ चाहिँ केही कम्पेन्सेसन जस्तो अथवा नेपालीहरूलाई त्यहाँको सरकारले केही राहत दिने जस्तो कुरा गरे पछाडि तपाईँ
हो। यति महिनाको लागि काम गर्ने उसलाई चाहिँ नि अनुमति दियो, नत्र भने काम गर्न पाउँदैन नि त। जसले पाए त्यसले गरेर लुकेर चाहिँ इलिगल भएर गर्नु अलग कुरा हो, लिगल्ली काम गर्ने चाहिँ अब त्यो उसले अनुमति नदिकन पाइँदैन।
अनि तपाईँ लिगल्ली त्यहाँ काम गर्ने अनुमति लिएर बस्नुभयो एवं रीतिले 10 वर्ष त्यहाँ रहनुभयो लगातार।
होइन, म उसले 18 महिना पहिला दियो सुरुमा, त्यहाँबाट 18 महिना फेरि थप्यो। तर मैले त्यही बिचमा ग्रिन कार्ड एप्लाई गर्नुपर्छ होला भनेर गरेँ, एप्रुभ भयो। अनि ग्रिन कार्डको प्रोसेसमा अगाडि बढेँ म चाहिँ।
अनि ग्रिन कार्ड पाइसके पछाडि त लगभग लगभग कस्ता कस्ता हस्ती भनिएका नेपालमा चाहिँ यहाँ तपाईँको कहलिएका, नाम चिनिएका राष्ट्रिय व्यक्तित्व भनेका व्यक्तिहरू समेत उतै बसिराखेका छन्। तपाईँ भने उता जान नपाए हुन्थ्यो, यतै चाहिँ अझै गीत गाउँछु।
नपाए होइन, नपरे हुन्थ्यो भन्ने हो, नपाउनु त मेरो म नगए पाइहालेँ नि होइन र।
भनेको नपरे हुन्थ्यो भनेको मतलब त्यहाँ जान नपरे हुन्थ्यो, यतै बस्न पाए हुन्थ्यो, नेपालै बस्न पाए हुन्थ्यो भन्ने किन लागिरहेको छ तपाईँलाई?
त्यो नपरे नपाए भन्दा पनि अब उसले युएस गभर्मेन्टले सम्मान दिएको फेसिलिटी हो त्यो एउटा, त्यसलाई इज्जत गर्छु म, त्यसलाई चाहिँ यो बेकार यस्तो उस्तो भन्न पनि चाहन्न। मलाई चाहिँ के भएको हो भन्दा म एउटा अलिकति स्वतन्त्र पन्छी हो कि होइन। अनि एक अर्को कुरो मलाई प्लेनको यात्रा छ नि जुन, त्यो यात्रा अलिक कठिन लाग्छ, लामो कठिन लाग्छ।
लामो के गर्ने त्यो 24-25 घन्टा 36 घन्टा।
हो। अर्को कुरो मलाई समस्या के भयो भने अरू अरू बस्छन्, उनीहरूको आफ्नै च्यानल हुन्छ, आफ्नै अरू अरू गएका हुन्छन्, पहिलादेखि बसेका हुन्छन् होइन, पैसा पनि यता प्रशस्तै भएका मान्छेहरू होलान्, गएर चाहिँ पेसा व्यवसाय गरेका होलान्, उनीहरू बस्छन्। अब म त एउटा अब आफै हो सबै सर्वेसर्वा, आफैले सबै जे जे सक्छ जे सकेँ त्यो गरेँ। अब मैले त्यहाँ बस्दाखेरि त्यहाँ फेरि तपाईँलाई एउटा कुरा म भनिदिन्छु, तपाईँलाई काम गर्नुभन्दा घरमा बस्नु चाहिँ गाह्रो छ नि फेरि अमेरिकामा।
अमेरिकामा
तपाईँ यो कुरा बुझिराख्नु। तपाईँलाई लग्यो कसैले, तपाईँलाई पछि भनौँ न छोरी ज्वाइँले छोरा बुहारीले लग्यो भने त काम गर्नु पर्दैन बाउ, तपाईँ घरमा बसेर चाहिँ बस, केही गर्नु पर्दैन भने तपाईँलाई जेल हुन्छ त्यो फेरि।
आनन्दले सुख गरेर बस।
त्यहाँ काम गर्नैपर्छ गएर, काम नगरी तपाईँको चाहिँ त्यहाँ त्यो दिन काट्न गाह्रो हुन्छ। अब काम गर्दा चाहिँ के हुन्छ भने अब त्यो काम गर्न गइसकेपछि हामीहरू होइन अब त्यहाँको रुल अनुसार त्यहाँको नियमअनुसार त गर्नै पऱ्यो नि त। एक अर्को त्यो कुरा भयो। अर्को कुरा के भने म बेलैदेखि बाहिर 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 गाउँघर छोडेर कता कहिले कता जागिर खान, कहिले कता कहिले कता होइन, अनि कलाकार भइसकेपछि कता कता कुदिराख्ने बिजी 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 भएपछि मैले मेरो देश मेरो गाउँठाउँ मैले रहर पुग्ने गरी बस्नु पनि पाएको छैन कि।
त्यो भएर पनि बस्ने, अब चाहिँ बसौँ कि भन्ने लागेको मात्रै हो। मलाई अमेरिका मन नपर्ने, राम्रो छैन यहाँ ऊ त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै राम्रो छ
तर पनि त्यो अमेरिकाको भन्नु त अब मान्छेले के भन्छन् भने अमेरिकाको सुख, अमेरिकाको समृद्धि, अमेरिकाको कमाई त्यो जुन छ त्यसलाई भन्दा पनि तपाईँलाई आफ्नो व्यक्तिगत इच्छा जुन आफ्नो गाउँ ठाउँ हिजो बाल्यकालमा हिँडेका ती बाटा घाटा, आफ्नो त्यो मनभित्रको सिर्जना, बरु यसैमा चाहिँ साथीभाइ दौतेरी यिनीहरूसँगै बस्न पाए चाहिँ त्यो चाहिँ आनन्द भन्ने तपाईँको मनले भनिराखेको छ।
सबै। त्यही भन्छ मेरो। जस्तै तपाईँलाई विभिन्न ऋतुहरू आउँछ, चराचुरुङ्गीको आवाज, कोइलीको आवाज, तपाईँलाई चाहिँ बजारमा गयो जानुहोस्, अर्ग्यानिक चिजहरू, निङ्रो पाउनुहुन्छ, च्याउ पाउनुहुन्छ होइन, अर्ग्यानिक सब सागसब्जीहरू पाउनुहुन्छ, मजाले किनेर तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। उहाँ त्यो सम्भावना हुँदैन। उहाँ सबै चाहिँ खानेकुराहरू त्यस्तो अर्ग्यानिक हुँदैनन् कि, अर्ग्यानिक छुट्टै बोर्ड राखेको छुट्टै, दाम छुट्टै हुन्छ, त्यो पनि यहाँको जस्तो हुन्न।
त्यही त, अब एउटा नेपालीलाई अहिलेको सन्दर्भमा ग्रिन कार्डका लागि कस्तो कस्तो जोखिम मोलेर, तपाईँको अमेरिका प्रवेशका लागि मात्रै कस्तो कस्तो जोखिम मोलेर ज्यान नै चाहिँ बाजी राखेर विभिन्न अवैध बाटोहरूबाट गएको पनि हामी देखिराखेका छौँ, सुनिराखेका छौँ। सँगसँगै चाहिँ लाखौँ रुपैयाँ खर्च गरेर ग्रिन कार्डका लागि तयार हुने समूह पनि छ। तर तपाईँ भने ग्रिन कार्ड भइरहँदा पनि होइन भर्सक नेपालै बसौँ,
त्यो के छ भनेदेखि तपाईँलाई अमेरिका भनेको चाहिँ पैसा कमाउँ थुपारौँ भन्ने देश होइन नि त। त्यो त सुरक्षित ढङ्गले बसौँ, जिन्दगीलाई सहज बनाएर बस्ने ठाउँ हो क्या त्यो।
कमाउँ खर्च गरौँ, त्यहाँका विश्वका चाहिँ उत्कृष्ट सुविधाहरू लिउँ,
लिउँ। त्यहाँको गभर्मेन्टको स्ट्राटेजी नै के छ भनेदेखि तपाईँलाई ब्यालेन्स गर भन्दैन, खर्च गर भन्छ कि, कमाएको जम्मा गरेर राख नराख, खर्च गर भन्छ।
त्यहाँको सेवा सुविधा,
बाध्यता त छैन, तर त्यस्तो स्ट्राटेजी उसको छ। तपाईँले पैसा ब्याङ्कमा जम्मा गरेर राख्नु हो भने विशेष खालको एकाउन्ट बाहेक अरू एकाउन्टहरूमा पैसा उल्टै तिर्नुपर्छ, बुझ्नु भएन, ट्याक्स तिर्नुपर्छ।
पैसा राखे बापत।
अनि तपाईँले कमाएको पैसा त्यहाँ राख्नुभन्दा तैँले त्यसलाई युज गर, लगानी गर भन्छ क्या त्यहाँको गभर्मेन्टले चाहिँ, त्यस्तो हो। र अर्को कुरा, तपाईँ विद्यार्थी भएर जानुभयो, पढ्नुभयो, डक्टर इन्जिनियर हुनुभयो, जागिर खानुभयो, तपाईँले पैसा कमाउनुहुन्छ, तपाईँसँग अलिअलि पैसा छ, व्यापार व्यवसाय गर्नुभयो, अगाडि 2 4वटा 5वटा 7वटा स्टोरहरू बनाउँदै जानुभयो, तपाईँ पैसा कमाउनुहुन्छ। अब काम गर्नेले चाहिँ आनन्दको जिन्दगी मात्रै जिउने हो त्यहाँ। एउटा मान्छेले काम गरे बापत उसले खाना, बस्न, गाडी चढ्न आदि इत्यादि सुख सुविधा उपभोग गर्न पाउँछ, उसले ब्यालेन्स गर्न सक्दैन।
ठिक छ, अब फेरि हामी सङ्गीततर्फ फर्क्यौँ। तपाईँ अहिले त्यो सबै कुराहरू छोडेर 11 वर्ष अमेरिका गइसके पछाडि फेरि तपाईँ नेपालमा हुनुहुन्छ र यहाँ आइसके पछाडि पनि तपाईँ अनवरत रूपमा चाहिँ गीत सङ्गीतमै लागिराख्नु भएको छ। अहिले भर्खर तपाईँलाई भेट्दाखेरि पनि एउटा गीत चाहिँ समय उब्रिरहेको छ, गरी पो हालौँ कि क्या हो भनेर त्यहाँ बुझ्दै हुनुहुन्थ्यो होइन?
भन्नुहोस्, अब यहाँबाट निस्केर म जान्छु त्यहीँ।
त्यति हुटुटी छ कि कुनै पनि समय चाहिँ खेर नफालौँ, त्यो चाहिँ गीत रेकर्डिङ गरिहालौँ गरौँ भन्ने त्यो उत्साह, त्यो ऊर्जा छ होइन?
एकदम
अब अहिले पछिल्लो समय तपाईँका युट्युबमा केही गीतहरू चलेका पनि छन्, जस्तो योभन्दा अगाडिको गीतको कुन गीत थियो मैले भुलिहालेँ,
योभन्दा अगाडिको भन्दा जस्ट यो भर्खरै एउटा त्यो पूर्वेली लोक भाकामा आधारित छ त्यो गीत, अहिले भर्खर सकिएको छ र युट्युबमा गएको छ र राम्रो युट्युबर साथीहरूले राम्रो प्रयोग गरिराख्नु भएको छ, के अरे उसमा टिकटकमा।
जस्ट अस्तिको।
त्यो गीतको बोल चाहिँ चाहिने क्यारे भन्ने रहेछ।
ल यो पनि एउटा मुखा सुनाऊ, यो पनि।
हुन्छ। घुम्दै फिर्दै सोल्टिनी चाहिने क्यारे आए म पनि, घुम्दै फिर्दै सोल्टिनी चाहिने क्यारे आए म पनि, आस नगर सोल्टी जिउ चाहिने क्यारे लामो छ है क्यु, आस नगर सोल्टी जिउ चाहिने क्यारे लामो छ है क्यु। यस्तो छ।
सोल्टिनीलाई अब हेर्नेहरूको क्यु लामो छ।
यसको पनि एउटा कथा छ फेरि सुन्नु होला, किनभने यो क्यु भन्ने कहाँबाट आयो भन्छन् नि त मान्छेहरूले। त्यो क्युको विकल्प नभएर मैले राखेको, नत्र भने म भरिसके आफ्ना गीतहरूमा इङ्ग्लिस शब्दहरू राख्ने मेरो विचार छैन।
नराखौँ भन्ने थियो।
त्यसको विकल्प नभएर राखेको छु। त्यो चाहिँ के हो भने सोल्टी सोल्टिनीको त्यस्तै हो, मैले अघि भने जस्तै सोल्टीले सोल्टी मन परायो, सोल्टीले चासो गरेन, यस्तो त कति हुन्छ भेट्छ भेट्छ, सोल्टिनी त आफ्नै त हो नि भनेर चलिदियो। सारा घुम्दा पनि त्यतिको राम्रो भेटेन उसले, उसलाई पत्याइदिएन नि त। त्यस पछाडि ऊ फर्केर आएको क्या, घुम्दै फिर्दै सोल्टिनी चाहिने के आएँ म पनि, म आएँ अब तिमीसँगै भनेर उसले भन्छ।
अब त सोल्टीले फेरि भाउ खोज्यो।
अनि सोल्टिनीले त के भन्छ भने आश नगर सोल्टीज्यू, चाहिने के अरे लामो छ कि अब आश नगर, मेरो त लामो लागिसकेको छ मान्छेको क्यु, तिमी पछाडि गएर बस भन्दै हो कि।
यो परिकल्पनाहरू चाहिँ एक्लै सर्जकलाई एक्लै बस्दाखेरि आउँछ होला है।
मेरो चाहिँ स्वभाव कस्तो छ भने मलाई कसैले यस्तो खालको गीत चाहिएको छ त धेरै बनाउँछस्, गीत लेख्ने सङ्गीत गर्ने पनि गर्छस्, लु मलाई यो उसमा चाहिँ गीत बनाइदियो भन्यो भने म सक्दिनँ नि फेरि, म सक्दिनँ त्यसरी।
ए त्यो सक्नुहुन्न।
मलाई आफै आउँछ, आएको बेलामा म कलम चलाउँछु, सङ्गीत आएको फुरेको बेलामा रेकर्ड गर्छु, त्यसरी गर्ने हो म चाहिँ। म त्यो कनेर जबरजस्ती त्यस्तो मेरो छैन बसेँ भनेर हुँदैन मलाई, केही त मलाई पहिला आएकै हुनुपर्छ क्या, अनि त्यसैलाई चाहिँ फलो गर्ने हो मैले।
अब म गीत लेख्न बसेँ भनेर भन्ने हुँदैन। त्यो चाहिँ कुनै पनि बेला हुनसक्छ, हिँड्दै हिँड्दै पनि हुनसक्छ।
जहिले आउँछ, अब अमेरिकामा त गाडी चलाउँदै गर्दा आउँथ्यो कहिलेकाहीँ होइन, अब त्यो काफलगेडी उहिले म मास्टर गर्दाखेरि केटाकेटीलाई पढाउँदै गर्दा यसो उनीहरूले यसो होमवर्क समवर्क दिएको बेला यसो बसेको बेलामा आयो,
त्यो पढाउँदा पढाउँदै त्यो काफल गेडी।
आयो होइन, अनि त्यसरी आउँछ।
अनि यो अब अहिले त प्रविधिसँग अभ्यस्त हुन सकेन भने कलाकार पनि बाँच्दैनन्, किनकि प्रविधिले पनि कलाकारलाई बाँच्न सक्ने आधार बनाइदिएको छ। अब पहिलाको जस्तो क्यासेटै बेच्नुपर्ने, पुसिङ सेल नै गर्नुपर्ने, तपाईँको कन्सर्टै जानुपर्ने अवस्था होइन, बोकेर हिँड्नुपर्ने अवस्था छैन, किनभने युट्युबहरू छन्, अन्य अन्य सोसल प्लेटफर्महरूबाट चाहिँ त्यो भ्युजका आधारमा पैसाहरू आउने भएको छ।
दाकारमा हालेर चक्कै बोकेर हिँड्नुपर्ने
अब तपाईँका सृजनाहरूलाई त्यो माध्यममा रूपान्तरित गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो यस्तो छ। अब यो माध्यमहरूलाई, आइरहेको माध्यमहरूलाई हामीले प्रयोग त थोर बहुत गरि नै रहेका छौँ होइन। हाम्रा गीतहरू पनि अहिले पनि चक्का सिडीमा जाँदैन नि त, त्यो युट्युबमै जान्छ, टिकटकमै गएर अडियो प्लेटफर्ममा गएर चाहिँ दुई पैसा आउँछ, आइरहेकै छ। तर अब कुरा चाहिँ यो के छ भने यो चाहिँ नेत्र आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो भएको छ क्या, त्यो यो सम्बन्धी ज्ञान नभएको मान्छेहरूको लागि चाहिँ।
हो हो।
गीत गयो, कति गएछ, कति पैसा भएको छ मेरो, यति भएको छ, लिएर हिँड्नुपर्ने को विकल्प छैन नि त।
उसैको विश्वास।
विश्वास कति गयो, कसरी गयो, कहाँ कहाँ कति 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 सुने, कहाँबाट कति कति आयो भन्ने कुरो हेर्ने गर्ने ओर्ने चाहिँ सबैसँग त्यो ज्ञान हुँदैन। त्यो चाहिँ अब धेरैसँग छ, एउटा कुरा भयो होइन त्यो। अब विश्वासले, त्यही भएर विश्वासिलो कम्पनीमा हामीले चाहिँ गर्नुपर्छ कि त आफ्नै युट्युब च्यानल खोलेर गरे पनि हुन्छ, तर त्यसमा पनि ज्ञान हुनु पर्यो। हेर्नुहोस्, मैले जस्तै आफ्नै युट्युब च्यानल खोलेर राखेँ भने म त अहिले म ज्ञान छैन नि, म भर्खर सिक्दैछु। मेरो गीत बज्यो, हिट भयो, गयो, एकदम चाहिँ मैदान माड्यो, तर त्यो गीत चाहिँ अर्कैले आफ्नो चाहिँ च्यानल बनाएर अर्कैमा आफ्नैमा हालेर लग्यो है भन्यो भने अब के गर्नु भन्नु त? मसँग त्यो कहाँबाट त्यसलाई त फिर्ता ल्याउने, कपिराइट लाउने, कसरी लाउने, के गर्ने, त्यो ज्ञानहरू यावत ज्ञानहरू त मसँग अहिले नै छैन नि त। त्यसो भएपछि सबैले त्यो गर्न नसकेको हो क्या, त्यसरी चाहिँ प्रविधिलाई चाहिँ फलो गर्न नसकेको हो हुनसक्छ।
तर अब बिस्तारै प्रविधि फेरि नगए पनि सुख छैन।
हुन्छ हुन्छ, तर एउटा कुरा प्रविधि भन्दैमा अब एआई आएको छ अहिले होइन। एआईले के गरिरहेको छ भन्दाखेरि एआईले एउटा विकराल अवस्था पनि आउन सक्छ क्या एआईको कारणले गर्दा नि। एआईले अहिले पहिला पहिला एउटा गीत गाउन तपाईँ रेडियो नेपालको मुख ताक्नु पर्थ्यो, रेडियो नेपाल
आफै गीत गाउन थालिसक्यो। त्यो स्टुडियो चाहिन्थ्यो, त्यो रेकर्डिङ।
त्यति मात्रै होइन, त्यहाँ भोइस टेस्ट पास गर्नु पऱ्यो, पास गरेपछि बल्ल त्यहाँ डेट लिनु पऱ्यो, डेट लिएर कहिले हो कहिले 5 महिना 6 महिना वर्ष दिन 2 वर्षमा एउटा डेट आउँछ अनि गाउनु पर्थ्यो।
हो हो।
त्यति अप्ठ्यारो छ। आफूले गाएको आफ्नो कला, आफ्नो चाहिँ जुन एउटा चाहिँ ट्यालेन्टहरू छ त्यो बाहिर लैजानको लागि माध्यमहरू छँदै थिएन, सीमित थियो नि त। अब अहिले तपाईँ कोठामा बसेर त्यहीँ नै आफ्ना गीतहरू स्टुडियोमा गएर रेकर्ड गर्नुहोस् र अनि आफ्नै फेसबुकमै लु युट्युबमा नहाल्नु, फेसबुकमा हाल्नु त सक्यो नि त। फेसबुकमा हालेर आफ्नो क्षमता आफ्नो योग्यता त देखे नि त जनताले, श्रोताले होइन, त्यति सजिलो छ क्या। तर अब यो एआईको कुरा तपाईँले सोध्नु पनि हुन्थ्यो होला, तर म भनिदिइहाल्छु।
एआईले गर्दाखेरि चाहिँ अहिले के छ, एआई भनेको एउटा प्रविधि हो, त्यो पोजिटिभली गयो भने त राम्रो प्रविधि छ नि त। तर कहिलेकाहीँ के हुन्छ भने कलाकारको ठाउँ, वाद्यवादकको ठाउँ, स्टुडियोको ठाउँ, यो सबैलाई बेरोजगार बनाउने ढङ्गले अगाडि गयो भने त्यो नजाला, जानु पनि हुँदैन, गयो भने धेरै अप्ठ्यारो पर्न सक्छ। र एआई प्रयोग गरेर कोठामा बसी बसी एउटा गायक हुन्छ मान्छे, होइन, गायक त हुन्छ, तर अब गायक हुनुको लागि के के कता कस्ता कस्ता कुराहरू सिकेर पार गरेर आउनुपर्छ भन्ने कुरो त उसलाई थाहै हुँदैन। हेर्नुहोस्, तपाईँ जस्तो अहिले यहाँ बसेर म दुईवटा कुरा तपाईँसँग गर्न सकिरहेको छु नि, त्यो उसले सक्दैन उसले त,
हो, प्राविधिक कुरा, व्यवहारिक कुराहरू थाहा नहुन सक्छ।
व्यवहारिक कुरा हुन्छ।
तर अहिले पछिल्लो समय कतिपय गीतहरू चाहिँ फेरि यो जुन युट्युबमा सामाजिक सञ्जालमा हेर्दाखेरि एआई भर्सनका गीतहरू अझ बढी रुचाइएको पनि पाइयो। त्यो जुन ओरिजिनल भर्सनभन्दा त्यही गीत तर एआईले गाइदिएका गीतहरू पनि सुन्नुभयो होला यहाँले।
मैले भनेको त्यही हो, भोलि त्यस्तो भइदियो गायक गायिकाहरूको र चाहिँ वाद्यवादकहरूको स्टुडियोहरूको सबै ठाउँ चाहिँ उसले लिइदिएर ती गाएर बजाएर स्टुडियोमा गीत रेकर्ड गरेर खाइरहेको मान्छेहरू बेरोजगार भएर विदेश सबै लाग्यो भने के हुन्छ यो देशमा?
यो एउटा चुनौती छ।
सुन्नुहोस्, एउटा त्यो चुनौती भएन। अब मान्छेले आफ्नो घाँटीबाट गाएको र एउटा मेसिनले कम्प्युटरले गाएकोमा त त्यतिकै फरक परिहाल्छ नि, अब सबै फरक पर्छ नि होइन, सबै कुरा।
फिलिङ्स भन्ने कुरा होला होइन, संवेदनाको कुरा होला।
उसले ननस्टप चाहिँ नि एक घन्टाको गीत पनि गाइदिन्छ। तपाईँ गाडीमा गीत लाउनुहोस्, चेन्जै गर्नु परेन, कन्टिन्यू चाहिँ अब त्यो कति लामोसम्म बजिदिन्छ हेर्नुहोस्, उनीहरूले त्यो प्रयोग गरिरहेछन्। हो, यावत कुराहरू, यस्ता कुराहरूलाई चाहिँ अहिले नै अब नेपाल सरकार कतिको स्ट्रङ छ छैन अब म जान्दिनँ। अब उसले यतापट्टि के छ भने नेपाल सरकारको पनि एउटा ठुलो समस्या छ नि त उसँग, देश बनाउने त्यो समस्या रहन्जेल यो कला सङ्गीत संस्कृतिबारे सोच्न फुर्सदै छैन उसलाई। हेर्नु,
होइन, तर पनि यसको विभागीय मन्त्रालय छ, सोचलाई यदि यो कुरा चाहिँ तपाईँहरूले यो कुराहरू यस्तो अप्ठ्यारो पर्छ है भनेर जानकारी गराउनु भयो भने त्यो सोच्न सक्ने विभागहरू त छन् नि त।
सोच्न पर्यो, सोच्न पर्यो र ठोस कानुन पनि बनाउनु पर्यो नि,
भनेको एआईलाई नियमन गर्नुपर्छ भन्ने कुरा।
नियमन गर्नु पर्यो। त्यति मात्रै होइन, एआईदेखि बाहेकका गीतहरू पनि धेरै मुद्दा मामिला खेपिरहेको देखिरहेको छु मैले यहाँनिर। यो गीत मेरोसँग मिलो, त्यो उसँग मिलो, उसँग मिलो, मुद्दा मामिला दुनियाँ झमेला छ क्या। अब सरकारसँग गयो भने पनि सरकारले त्यो केलाउने पनि उसँग दह्रो कानुन पनि छैन, बुझ्नुभयो नि। खास गरी लोकगीत के हो, के त्यो गीत के हो, के हो, के हो, कति मिल्न सक्छ, कति मिल्दाखेरि चाहिँ मिलेको हुने, कतिसम्म मिलाउँदाखेरि चाहिँ हुने अथवा होइन भन्ने कुराको यावत त्यसको ठोस एउटा कानुन बनाउन पर्छ कि
भनेपछि अब यसका लागि एउटा अध्ययन समिति बनाएर त्यसलाई विशेष अध्ययन नै गर्नुपर्ने भयो यो।
गर्नुपर्छ। मोटामोटी त छ, मोटामोटी त छ, तर नि म देखिरहेको छु कि जस्तै भाकाको कुरा आउँछ नि, एउटा हुर्रा भाका, अहिले हुर्रा भाका तपाईँ बजारमा हेर्नुभयो, युट्युबमा खोजेर हेर्नुभयो भनेदेखि धेरै धेरैजनाले हुर्रा भाका गीत गाउनु भएको छ, मैले पनि गाएको छु होइन, आफ्नै आफ्नै तालले गाउनु भएको छ नि सबैले, तर त्यो त एउटै मगर समुदायको गीत हो होइन। त्यो के केसम्म गर्न पाइन्छ त, त्यसको लागि कानुन, ठोस कानुन के हो त हुनु पऱ्यो कि।
हो हो हो। अब महेश दाइ, जस्तो अहिले पनि धेरै इमर्जिङ पुस्ताहरू यो गीत सङ्गीतमा आइराख्नु भएको छ, उहाँहरूले पनि राम्रो गरिराख्नु भएको छ, हामी देख्छौँ। एउटै गीतबाट उहाँहरूले चाहिँ लाखौँ रुपियाँको आम्दानी पनि गर्नुभएको छ, देश विदेशमा उहाँहरूलाई भ्याइ नभ्याइ पनि छ। यो पुस्ताले गरिरहेको कर्मलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ छोटोमा?
मैले अघि भने यो एआई यताउतिको त्यसलाई छोडेर अरूलाई हेर्ने भने अहिलेको पुस्ताले गीत सङ्गीतलाई हुन त कसैले मन पराउलान्, कसैले मन नपराउलान्, कसैले विकृति भयो भन्लान्, कसले के भन्लान् के, मेरो व्यक्तिगत बुझाइमा चाहिँ गीत सङ्गीतलाई उँभो लैजाने काम भइरहेछ,
त्यसको उहाँहरूले कन्टिन्युटी गरेको कारणले राम्रो भइराखेको छ।
दिइरहेको छ। तर त्यहाँ बिचमा के छ भने लोकगीतलाई अलिकति ओठले पुऱ्याउने अथवा लोकगीत भनेपछि नाक होइन खुम्चाउनेहरू पनि छन् कति, तर मेरो बुझाइमा के छ भने लोकगीत नै माउ हो, लोकगीत नै माउ हो, मूल हो, र हरेक गीतहरूमा लोकगीत छिरेकै छ, नछिराई कसैले गर्नै सक्दैन, कि त शास्त्रीय गीत गाउनु पर्यो, नत्र भने जुनसुकै आधुनिक गीतहरू चलेका गीतहरू पनि लोकगीतका केही न केही कुराहरू अंशहरू त्यहाँ भेटिन्छन्।
मूल हो होइन? किन
साँच्चै अझ साँच्चै भन्यो भने लोकगीत नबुझाइ त कुनै गीतै हिट हुँदैन। ल
होइन, वास्तवमा भन्ने हो भने लोकगीतको चाहिँ तपाईँको स्वाद नपरेका गीतहरू अहिलेसम्म हिट भएका पनि छैनन्, लोकगीतको स्वाद होइन हो।
त्यो मैले भने खोजेको
अब अन्तिममा छौँ हामी। अब अन्तिममा चाहिँ तपाईँ यति चाहिँ अझै उत्साहित हुनुहुन्छ, यति ऊर्जा चाहिँ गीत सङ्गीतमा लाग्छु भनिराख्नु भएको छ। अब महेश बुढाथोकीको यो साङ्गीतिक जीवन कहिलेसम्म रहला, कहिलेसम्म चल्ला, त्यस्तो के छ?
त्यो मलाई एकजना अग्रज गायकले भन्नुहुन्थ्यो, महेश भाइ मादल खरी हुन्जेल मात्रै बज्छ है भन्नुहुन्थ्यो कि, बज्दैन।
खरी झरेपछि त बज्दैन।
मेरो चाहिँ के छ त योजना भने खरी हुन्जेल बजाइदिने हो, खरी झरेछ भने ढोलक बनाउने हो, त्यसलाई बजाउनु नछोड्ने हो।
तर बजाउन नछोड्ने हो।
भन्नाले म एक घाँटीले काम गर्ने भने म गीत लेख्ने, सङ्गीत गर्ने, सङ्गीत गर्न भने घाँटीले सहयोग गर्ने भने सुसेलाले पनि सङ्गीत गर्ने नि त होइन, तर सङ्गीत गरिराख्ने हो कि।
गरिराख्नु, गीत लेखिराख्ने हो। अब अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ एउटा कोसेली छोड्दै हामी बिदा हौँ।
हजुर,
तपाईँलाई अहिले कुन चाहिँ गीत गाइहाल्न मन छ, अथवा मैले अनुरोध गर्दाखेरि तपाईँ आफ्नै चोइसमा
मलाई गाइहाल्ने भन्दा मेरा सिर्जनाहरू, मेरा सन्तति सबै प्रिय छन्, तर मेरो एउटा पहिलो रेकर्डेड गीत छ जो ओजेलमा पनि छ, म त्यो गुनगुनाउँछु, त्यो आधुनिक बेसमा छ।
सबै प्रिय छन्? प्लिज त्यो
त्यो एउटा मेरो साथी शशि राई भन्नेको पनि त्यहाँ योगदान छ, सङ्गीत र शब्दमा हामी मिलेर गरेको। माझे दाई डुङ्गामा तारिदेऊ, सलल बगेको पानीमा हो, सलल बगेको पानीमा, गमचङ गुम्चुङ गोरेटो बाटो पुग्नलाई टाढा छ, परदेशी छोरा आइपुग्छ भन्ने आमालाई आशा छ। माझे दाई डुङ्गामा तारिदेऊ, सलल बगेको पानीमा हो, सलल बगेको पानीमा।
Thank you. यो तपाईँसँग आज मैले यो छोटो समयमा पनि धेरैभन्दा धेरै कुराहरू गर्न चाहेँ। कति कुराहरू आए, कति कुराहरू आउन बाँकी नै छन्। एउटा यो सानो बसाइ पर्याप्त त हुँदैन, तर पनि अन्य श्रृङ्खला, अन्य सन्दर्भ पारेर तपाईँसँगको संवादलाई म जोड्छु।
हुँदैन।
कहीँ न कहीँ फेरि हाम्रो भेट भइ नै हाल्छ। आजका लागि तपाईँले यो जुन महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरा अन्तरङ्ग कुराहरू, मेरा अतीतहरू, मेरा साङ्गीतिक यात्राका बारेमा जुन कुराहरू मेरा श्रोताहरू, मेरा प्यारा दर्शकहरू माझ लाने जुन यो अवसर दिनुभयो, यहाँहरू क्यामेराम्यान, यो मिडिया हाउस र तपाईँलाई पनि बहुत बहुत धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले एकजना सर्जक गायक महेश बुढाथोकीसँग साङ्गीतिक कुराकानी गऱ्यौँ र उहाँसँगको संवादबाट के पनि बुझ्यौँ भने एउटा सर्जक आफ्नो जीवन रहेसम्म सिर्जनाभन्दा बाहिर हुन नपरे हुन्थ्यो, सिर्जनामै खेलिरहन पाए हुन्थ्यो भन्नेमा नै केन्द्रित हुँदो रहेछ भन्ने चाहिँ आजको संवादबाट मैले त्यो अर्थ लगाएँ। हवस् त, आजको सरोकार संवाद यति नै। मसँग हुनुहुन्थ्यो गायक महेश बुढाथोकी। म प्रस्तोता श्रीकृष्ण न्यौपाने पनि बिदा हुन्छु। नमस्कार।